विभिन्न सभा समारोह गर्छौँ। त्यो हाम्रो सङ्घर्षको मैदान हो। चुनावमा भाग लिन्छौँ, चुनावमा हाम्रो चाहिँ विचारहरू बाँड्छौँ। यी सबै कुराहरू हामी चाहिँ के अरे यो आवास निर्माण गर्छौँ, शालिग बनाउँछौँ, अफिस निर्माण गर्छौँ। हाम्रो सबै यो सङ्घर्षको मैदान हो। सङ्घर्षको मैदानभित्र गरिने हाम्रो क्रियाकलाप हो। त्यसमा त्यो मैदानबाट, त्यो क्रियाकलापबाट हामीले के बुझ्छ तपाईँको चाहिँ निर्वाचनमा प्रतिस्पर्धा गरेर, यही मैले भनेको, निर्वाचन प्रतिस्पर्धा गरेर हामी के गर्छौँ भने निर्वाचनमा सबैभन्दा बढी मत प्राप्त गरेर विजय हासिल गरेर हामी कहाँ पुग्छौँ भने संसद भवनमा हामी प्रवेश गर्छौँ। त्यो संसद भवनमा प्रवेश नगरेसम्म हाम्रो गन्तव्य पुरा हुन सक्दैन, हाम्रो लक्ष्य पुरा हुन सक्दैन। हाम्रो लक्ष्य पुरा हुन के गर्नु पर्यो? हामी निर्वाचनमा भाग लिएर विजय हासिल गरेर संसद भवन पुग्नु पर्यो। संसद भवन पुगेपछि हामीले भनेको, हामीले अगाडि सारेको हाम्रो उद्देश्यहरू, हाम्रो सिद्धान्तहरू त्यो मुलुकको संविधानमा छ कि छैन? त्यो संविधानमा छैन भने अब संशोधन गर्ने आवश्यक छ कि छैन? आवश्यक छ भने संशोधन गर्न अनि मुलुकको विकासको लागि चाहिँ नीति निर्माण कसरी गर्ने, कस्तो नीति बनाउँदाखेरि मुलुकको विकास हुन्छ, कस्तो नीति बनाउँदाखेरि जनताले साँच्चै नै अब चाहिँ साँच्चै मुलुक र जनताको हितको लागि हामीले शासकहरू पायौँ भनेर जनताले प्रशंसा गर्छन्, त्यस्तो खालको नीति बनाउन निम्ति चाहिँ हामी के गर्नु पऱ्यो? संसद भवनमा प्रवेश गर्नु पऱ्यो। त्यसको निम्ति यो गन्तव्य, यो हाम्रो चाहिँ यो गन्तव्य हो, हाम्रो यात्रा हो। अब हामी निर्वाचनको रणनीति, अहिलेसम्म निर्वाचनको चर्चा त गऱ्यौँ, निर्वाचन रणनीति, निर्वाचनमा अघि नै कुरा गरिहालेँ, निर्वाचनलाई हामीले सजिलै लियौँ किन हामी कोही पनि अनुभवी छैनौँ। हरेक निर्वाचनले हामीलाई खारिने मौका दिइरहेको छ, पक्का पनि हो नि। हरेक निर्वाचनले हामीलाई आइडिया दिइरहेको छ, हामीलाई खारिने मौका दिइरहेको छ र हामीले जनतामा कसरी जानुपर्छ, लोक समुदायमा हाम्रो उद्देश्य कसरी प्रस्तुत गर्ने भन्ने कुरो आइडिया पनि दिइरहेको छ। त्यसो अब चाहिँ त्यो सबै आइडिया, अहिलेसम्मको आइडियालाई कलेक्सन गरेर अबको निर्वाचन भने चाहिँ हामीले के गर्ने, अघि सहभागी मात्रै बन्ने होइन, अब प्रतिनिधित्व गर्ने निर्वाचन हो। त्यसको निम्ति अबको आउने निर्वाचन चाहिँ सहभागी मात्रै बन्दैन, निर्वाचनमा सहभागी भएर निर्वाचित भएर संसदमा प्रतिनिधित्व गर्ने निर्वाचन हो। त्यो हिसाबले हामीले चाहिँ अबको रणनीति, निर्वाचन रणनीति के के हुन्छ भन्ने विषयमा अब बुझ्नु आवश्यक छ। अब यहाँ एउटा भनाइ छ, महामानव बुद्धलाई पनि राजद्रोहको आरोप लगाएर देश निकाल गरेका थिए भने उहाँले प्राप्त गर्नुभएको बुद्धत्व ज्ञान मंगोल दर्शनलाई समाप्त गर्नको लागि उहाँको चरित्र हत्या गर्ने काम समेत गरेका थिए। एवं रीतिले महामानव डाक्टर गोविन्द पनि राजगति ताकेहरू साम्राज्यमा फैलायो भने दुईवटा राजद्रोहको आरोप लगाएर 3 वर्ष जेल चलान गरेका थिए। तर सत्य अकाट्य हुन्छ, ढिलो छिटो कुरा मात्रै हो। अन्तत जित सत्य के हुन्छ? राजनीतिमा षड्यन्त्र, जालजेल, कूटनीति, रणनीति प्रयोग गर्नेहरूले मात्र जित्छ भन्ने उदाहरणहरू हामी माझ देखा परे पनि क्षणिक मात्र हुन्छन् भन्ने प्रमाणहरू विगतदेखि वर्तमानसम्म निहाल्दा प्रष्ट हुन्छ। समाजमा गलत कुरालाई गलत हो भनेर रोक्नलाई र झुटो इतिहासलाई खनन गरेर साँचो इतिहास कोर्नका लागि र सत्य यथार्थ कुरालाई साबित गरेर देखाउनका निम्ति हामीले निम्न अस्त्रहरू ल्याउनुपर्छ, हामीले पालना गर्नुपर्छ। अब यहाँ यो भनाइलाई यहाँले बुझ्नुभयो भने अहिलेसम्म गलतलाई साँचो भनेको छ। यहाँको मुलुकको अल्पसङ्ख्यक शासकहरूले गलतलाई साँचो भनेर हामीलाई भनिरहेको छन्। हामी बहुसङ्ख्यक मानिसलाई गलतलाई साँचो भनिरहेको छौँ। हामी बहुसङ्ख्यकले के भन्छन्? त्यो गलतलाई साँचो भन्नेहरू गलत हो, सत्य साँचो चाहिँ हामीले भन्दै कुरा भनिरहेको छौँ। त्यस कारण त्यस सत्य अकाट्य हुन्छ, सत्यको जित सदैव हुन्छ भन्ने कुरा यहाँ प्रश्न पारेको छ। र उदाहरणमा दिएको छ, तपाईँको सिधा बुद्धलाई पनि राजद्रोहको आरोप लगाएर देश निकाल गरेका थिए भने उहाँले प्राप्त गर्नुभएको बुद्धत्व ज्ञानलाई समाप्त गर्न लागि उहाँको चरित्र हत्या समेत गर्ने काम समेत गरेका थिए। यो केही थाहा छ, यो विषयमा थाहा छ। बुद्धलाई पनि राजद्रोहको मुद्दा लगाएकै हो।
लगाएर देश निकाला गरेकै हो। अनि देश निकाला गयो, उहाँले देश निकाला गएर भारतमा गएर तपाईँले बुद्ध प्राप्त गर्न लागि उहाँले सङ्घर्ष गर्नुभयो। त्यो सङ्घर्षको दौरानमा उहाँलाई यस्तो अप्ठ्यारो परिस्थिति आइरहेको छ। एउटा नारी, एउटा महिला, पेट बोकेको महिला आएर यो पेट के गर्ने, यो पेट तपाईँको पेट हो भन्छ कि, यो पेट के गर्ने, यो पेट तपाईँको हो भन्नु पर्यो भन्छ। यत्रो त्यो तपाईँको त्यो के अरे प्रवर्तन दिइरहेको ठाउँमा तर बुद्धले कति पनि तपाईँलाई आत्तिँदैन। महामासीले बुद्धले कति पनि नआत्तिकन बस्नुहोस् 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 भन्नु। उसलाई लाग्थ्यो यो पेट, यो मैले बोकेको पेट बुद्धकै हो भनेर आरोप लगाएर बुद्धलाई खतम पार्ने भन्ने उद्देश्य थियो। त्यो उद्देश्य कसैबाट रचिएर उसलाई प्रयोग गरिएको थियो। त्यो कुरा बुझेर बुद्धले पनि के भन्नु भने नआत्तिकन बस्नुहोस् बस्नुहोस् म भन्छु भने। अनि नआत्तिकन एकदमै शान्त भउने तरिकाले भनिसकेपछि पछि त्यो सभा सिद्धियो। बुद्धले त्यसलाई कुनै आत्ति नै भएन। बुद्ध एकदमै कुल भएर बस्नुभयो। अनि पछि उहाँले प्रवचन दिनुभयो, सबै कुरा व्याख्या गर्नुभयो। तर पछि के भयो भने ती महिलाले मैले यत्रो कुरा भन्दा पनि बुद्धले प्रतिवाद गर्नु भएन, यो मेरो हुँदै होइन, तैँले यसो झुट बोल्दैछस्, तैँले आरोप बोल्दैछस् भनेर उहाँले कहिले भन्नुभएन। त्यसकारण किनभने ऊ झुटको खेती गरिरहेको थियो, ती महिलाले झुटको खेती गरिरहेको थियो। बुद्धले आफू सत्यमा छु, सत्यको बाटोमा छु भन्ने कुरा उहाँलाई थियो। महिलाले झुटको खेती गरिरहेको थियो भने महिला थियो। त्यसकारण ती महिला अन्ततः महिलाले के पनि बुझ्यो भने झुटको खेती गर्नु नहुने रहेछ, झुटको खेती सधैँ टिक्ने होइन रहेछ भन्ने थाहा पाएपछि आफै परास्त भए। त्यो झुटको खेती गर्न प्रयोग गर्नेहरू पनि तपाईँको त्यस आफै बुद्धको अगाडि आफै सकिएर गएको के अरे इतिहास हो। त्यस्तै हिजो डाक्टर गोपाल गुरुङजीलाई पनि महात्मा डाक्टर गोपाल गुरुङजीलाई पनि राजनीति ताकेको, सम्प्रदाय फैलाएको, राजद्रोहको मुद्दा लगाएर 3 वर्ष जेल सुनाएको थिए है। उहाँले पनि विभिन्न आरोप लगाएको थियो नि त। बुद्ध के अरे गोपाल गुरुङ महेन्द्रको छोरा हो, महेन्द्रको छोरा पनि भने, गोपाल गुरुङको छोराहरू अरू पनि छन् भने कतिले भने। सङ्गठनभित्र आन्तरिक रूपमा पनि गोपाल गुरुङलाई यस सङ्गठनबाट कारवाही भएर गइसकेका केही व्यक्तिहरूबाट गोपाल गुरुङज्यूलाई उहाँसँग मेरो अनैतिक उहाँसँग एउटा मेरो एउटा खालको सम्बन्ध छ भनेर आरोप लगाउनु खोजेको पनि हो। त्यस्ता खालको घटनाहरू भएका हो। त्यसमा सत्य सत्य नै हुन्छ, सत्य सत्य नै हुन्छ, सत्यको जित एक दिन हुन्छै हुन्छ। असत्य जतिसुकै असत्य भए पनि एक दिन त्यो असफल साबित हुन्छै हुन्छ भन्ने कुरा चाहिँ त्यो भनाइले प्रश्न पार्दछ। त्यस कारणले हामीले विभिन्न खालको षड्यन्त्रहरू सङ्गठनमा आइपऱ्यो, विभिन्न षड्यन्त्र आइपुग्यो। हिजो श्रीनिवास काण्डमा सरले भन्नुभयो, साथीहरूले भन्नुभयो, श्रीनिवास काण्ड हेर्नुहोस् त, श्रीनिवास आचार्यले के गरे, आफ्नै अङ्गरक्षकलाई गोली हाल्न सिकाएर अनि गोली हाल्न लगाएर मङ्गलको विषयमा एउटा चाहिँ एक खालको पर्चा बनाएर पर्चा फ्याँकेर मलाई मङ्गलले गोली हाल्नु भनेर पार्न लागि कतिसम्म हरकत गर्यो। अन्ततः के गर्यो, अन्ततः के थाहा भयो भने त्यो हरकत गरिसकेर तपाईँको हाम्रो चाहिँ पूर्व मुलसचिव हाम्रा आदरणीय शान्तिलाल दाईलाई 9 दिनसम्म प्रहरी हेर्नु लाग्यो। तर सत्य सत्य नै हुन्छ, झुटो झुटै हो, एक दिन त्यो असफल भएर जान्छ। तर अन्तत के गर्यो भने तपाईँको चाहिँ काठमाडौँ त्यो हिरासतमा अनुसन्धान भइरहेको बेला त्यो पछि तपाईँको त्यो अनुसन्धान भइरहेको थियो, उहाँलाई रिहा गरिसक्यो। पछि थाहा पाउँछ भनेर तपाईँको चाहिँ काठमाडौँमा अन्तर्राष्ट्रिय एयरपोर्टबाट तपाईँ भाग्न खोज्दाखेरि तपाईँको चाहिँ एयरपोर्टबाटै समातेर ल्याइयो। त्यहाँबाट प्रश्न के भयो भने श्रीनिवास आचार्य आफैले आफ्नो आफ्नो रक्षक त्यो फला फला चौधरीहरूलाई तालिम गराएर अनि पाखुरामा गोली हान्यो भनेर पाखुरा गोली हानेर त्यति बेला तत्कालै मङ्गोलको विषयमा नेगेटिभ पर्चा बनाएर छरेर अनि मंगोल अर्गनाइजेसनले नै हो यो सबै काम गरेर नेपालमा धर्मको विषयमा यहाँ चाहिँ आन्दोलन गर्न खोजिरहेको छ, यहाँ चाहिँ तपाईँको चाहिँ विभिन्न खालको हिंसा घटाउन खोजिरहेको छ भन्ने प्रचार गरेर मंगोल नेसनल सिद्धाउन खोजेका थिए। त्यति बेला चाहिँ त्यो कुराहरू प्रष्ट भएको थियो कि बाहुन छेत्रीहरूले अथवा दुश्मनहरूले सिद्धाउन लागि के केसम्म गर्दो रहेछ भन्ने कुरा त्यसबाट थाहा हुन्छ। त्यस्ता घटनाहरू अनेकै छन्, त्यो अनेकौँ घटनाहरूलाई चिर्दै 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 आज मंगोल नेसनल यो ठाउँमा आइसकेको छ र हामी सफल बन्दै बन्दै गइसकेका छौँ र अब सफलताको शिखर चुम्नलाई हामी तयार भएका छौँ भन्ने कुरा चाहिँ मैले यहाँबाट प्रश्न पार्न खोजेको। र अर्को कुरा, स्थानीय प्रदेश र प्रतिनिधि सभाको चुनाव। अब चुनावमा मैले अघि भने प्रदेश र स्थानीय र प्रतिनिधि सभाको तीनवटा चुनाव हुन्छ, तीनवटा चुनाव तीनवटै सरकार हुन्छ। अब त्यो चुनावमा भर्सक 3 वर्षदेखि कम्तीमा 1 वर्ष, चुनावमा भर्सक सकभर 3 वर्षदेखि वा कम्तीमा 1 वर्ष अघिदेखि यो पदमा उठ्छु भनेर मानसिक, शारीरिक र आर्थिक रूपले तयारी भएको व्यक्तिलाई उम्मेदवार बनाउनुपर्छ। यो चाहिँ अब हामीले अहिलेदेखि प्रिपेयर हुनु पर्यो। सकभर 3 वर्षदेखि नभए पनि 1 वर्ष अगाडिदेखि हामी तयार हुनु पर्यो। हामी तयार हुँदैनौँ अनि तयार नभएपछि के गर्छौँ हामी? के गर्छौँ भने तिमी उठ्देऊ र ए तिमी उठ्देऊ न, ए किशोरजी उठिदिनुहोस्, उठिदिनुहोस् तपाईँ, खाली आउँदैन भन्छु हामी क्या। अनि तपाईँको आत्तिएर हस्याङ पस्याङ गर्छ, अनि तपाईँको चाहिँ कहाँबाट हुन्छ? तपाईँको 3 वर्षदेखि म प्रतिनिधि सभा चुनावमा उठ्छु, 3 वर्षदेखि कम्तीमा 3 वर्षदेखि म प्रदेश सभा चुनावमा उठ्छु, स्थानीय तहको चुनाव उठ्छु, अथवा मेयर उठ्छु, मेयरमा जित्छु, अनि त्यही अनुसार जनताको घर दैलोमा पुग्छु भनेर हामीले चाहिँ जनताको घर दैलोमा पुग्नु पर्यो। हामीले थोरै भए पनि जनताको पक्षमा काम गरिदिनु पर्यो। कसैको नागरिकता बनिरहेको हुँदैन, सानोतिनो कागज अड्काइरहेको हुन्छ, कसैको जग्गाको विवाद हुन्छ, कसैको सामान्य झैझगडा हुन्छ, त्यहाँ पुगिदिनु पर्यो, दुई चार कुरा बोलिदिनु पर्यो। अनि जनताको पक्षमा कुनै न कुनै सामाजिक कामहरू गरिदिनु पर्यो। त्यसरी जनताको पक्षमा तपाईँको चाहिँ एउटा लाइफमा आउने काम गरेर तपाईँको जनताको मन जित्दै गरी गएर हामीले चाहिँ उम्मेदवार बनाउनु पर्छ। त्यही कुरा मैले कम्तीमा 3 वर्ष नभए पनि 1 वर्ष अगाडिदेखि तयार हुनु पर्यो कि मानसिक रूपले, शारीरिक रूपले र आर्थिक रूपले पनि थोरै हामीले अब केसैमा पनि हामीले जम्मा गरिदिनु पर्यो होइन। यसको अर्थ चाहिँ अब अर्को जित्ने सम्भावना भएको जिल्ला या क्षेत्रलाई बढी महत्त्वको साथ ध्यान दिनुपर्छ। त्यस्तो क्षेत्रमा गोप्य रूपमा कूटनीतिक रणनीतिक अस्त्रहरू प्रयोग गर्नुपर्छ। अब जित्ने क्षेत्रमा अस्ति हेर्नुहोस् त, अब यो गोप्य यो कूटनीतिक रणनीतिक अस्त्रहरू प्रयोग नभएको हो कि यस्तो भयो त होइन। हामीले उदयपुरको ताप्लीमा जित्ने ठाउँमा नै हामीले चाहिँ अब गुमायौँ, इलामको तपाईँको सन्दकपुरमा हामीले जित्ने ठाउँमा हामीले गुमायौँ, क्षेत्रमा वडा नम्बर 2मा, सन्दकपुर 2मा धेरै ठाउँमा हामीले त्यसरी गुमाएका छौँ। तर अब हामी त्यस जित्ने ठाउँ छ भने चाहे प्रतिनिधि सभाको होस्, चाहे प्रदेश सभाको होस्, चाहे स्थानीय तहको होस्, जित्ने ठाउँ छ भने त्यस्तो ठाउँमा हामीले चाहिँ अलिक महत्त्व दिएर अगाडि बढ्नुपर्छ। अब त्यो महत्त्वलाई कस्तो भने जहाँ जित्छ त्यहाँ हामीले धेरैमा धेरै हामी कार्यकर्ता परिचालन हुनु पर्यो होइन। कूटनैतिक रणनीति भनेको त्यही हो, हामी बढीमा बढी कार्यकर्ता परिचालन हुनु पर्यो। अनि बढीमा बढी कार्यकर्ता परिचालन भए सँगसँगै हामीले जनतालाई आकर्षित गर्नको लागि हामीले सांस्कृतिक कार्यक्रमहरू फाल्नु पर्यो, पत्रकारहरूलाई पनि हामीले अगाडि सार्नु पर्यो होइन, पत्रकारहरूलाई अगाडि सार्नु पर्यो। अनि जनतालाई तपाईँको चाहिँ कसरी हुन्छ, कसरी जनताको भावना खिच्न लागि तपाईँको चाहिँ हामीले हाम्रो विचारहरू फ्याँक्न लागि हामीले चाहिँ एउटा स्टार वक्ताहरूलाई अगाडि सार्नु पर्यो। त्यस्ता खालको कूटनीतिक तरिकाहरू र अथवा रणनीतिक तरिकाहरू हामीले अपनाउनु पर्ने हुन्छ। अब चुनाव खर्चको लागि जिल्लाभरिका साधारण सदस्यदेखि केन्द्र तहका समूहलाई क्राउड फन्डिङ आर्थिक सहयोग माग्नुपर्छ। जिल्ला बाहिर बस्ने या प्रवासमा रहने जिल्लावासी इष्टमित्र आफन्तहरूलाई पनि पर्चा पम्पलेट छाप्ने शीर्षकमा सहयोग माग्नुपर्छ। अब यहाँ चाहिँ के छ भने नेपालमा कस्तो सिस्टम भयो? चुनावमा उम्मेदवार बन्दैछ भने तपाईँको यहाँको पार्टीले के गर्छ तपाईँलाई थाहा छ? मलमलाई हुन्छ पुरै, कति लाख दिने, कति लाख दिने, वडा अध्यक्ष बन्नु छ भने हामीले त्यहाँ 2 लाख 3 लाख कति लाख दिने माग्ने, प्रदेश सभा छ भने कति लाख माग्ने भनेको 10 लाख 12 लाख 20 लाख। अनि प्रतिनिधि सभा चुनावमा उठ्नु छ भने त्यहाँ कति लाख माग्ने, करोडसम्म पनि हुन्छ त्यहाँ। हामीले न्युजहरूमा देखिरहेको छ, मिडियामा आइरहेको छ। त्यस्तो खालको कल्चरको विकास भइसकेको छ। अनि फेरि के भन्छ, नेपालमा ती दलहरू समाजवादी स्थापना गर्छौँ, समाजवादी स्थापना गर्छौँ भन्छ क्या। थोरै त्यो समाजवाद त्यसले स्थापना हुन्छ। मुलुक पुँजीवादमा गइसक्यो, मुलुक पुँजीवादमा तपाईँ चरम चिन्ह गइसक्यो। अनि फेरि तपाईँ के भन्छ भने समाजवाद समाजवाद भन्छ। हेर्नुहोस् त, त्यस कारण त्यो संस्कारलाई चिन्नुको लागि तपाईँ हामीले के गर्नु पर्यो? अब उम्मेदवार, मंगोलिया संसदको उम्मेदवार चाहिँ टिकट किनेर आउँदैन। उम्मेदवार इमान्दार तरिकाले अगाडि बढेको उम्मेदवार बन्छ। अनि उम्मेदवारले सबैको उम्मेदवार गर्नुपर्छ भन्ने होइन। फेरि उम्मेदवारसँग छ भने त निकाली नै हाल्छ होइन। कन्जुसाइ गर्दैन, किन मंगोल नेसनल नेता कार्यकर्ता उम्मेदवार बनेको मान्छे छ भने उसले बुझ्छ, थाहा छ मैले कति खर्च गर्नु थाहा छ, त्यो अनुसार भइ पनि रहेको छ। त्यो सँगसँगै अब हामीले उम्मेदवार उठाएर मात्रै होइन, उहाँको मात्रै निर्वाचन होइन, उहाँको मात्रै एमएनओ होइन, यो जित उहाँको मात्रै होइन, यो जित सारा सारा मङ्गोलहरूको हो। त्यसकारण तपाईँ हामीले पनि क्राउड फन्डिङ गर्नुपर्छ भनेर हामीले चाहिँ कसले कति सक्छौँ भनेर हामीले गरिरहेको छौँ, यो अभ्यासमा लगिरहेको छौँ होइन। त्यो अभ्यासमा आउनु पऱ्यो भन्ने कुरा हो। अब सबैले कति सक्ने, कसैले खाजा खुवाएर, कसैले पैसा दिएर, कति सहयोग गर्न सक्ने सहयोग गरेर चाहिँ चुनाव जित्नुपर्छ भन्ने चाहिँ हामीले त्यो क्राउड फन्डिङबाट प्रष्ट हुन्छ। अब उम्मेदवारलाई म्यान टु म्यान मार्किङ, एक एक मतदाताको घरमा पुर्याएर के अरे परिचित गराउनु पर्छ। कमसेकम 80% मतदाताकोमा पुगेको हुनुपर्छ। बाँकी आफू पुग्न नसकेको गाउँघरमा या मतदाताकोमा आफ्ना टिमका साथीहरू मार्फत खबर पुर्याउनु पर्छ। अब यहाँ भोटिङ क्याम्पेन भइरहेको छ होइन, भोटिङ क्याम्पेन यो अगाडि निर्वाचनकै हो। अब उम्मेदवार भर्सक चाहिँ सबै ठाउँमा पुग्नु पर्यो। हामीले मेची नगरमा एकपल्ट हाम्रो शिखा म्यामलाई सबैतिर पुर्याउने प्रयास गरेको थियौँ क्या। बिचरा कुनै ठाउँमा त भोकले पुल्लु पुल्लु ढल्नु भयो है। त्यस कारण चाहिँ अब उम्मेदवार भनेको चाहिँ दुलादुली हो, जस्तो अरे दुला दुलै जस्तो। अब दुला दुलै जस्तै हो, सबै घरमा पुग्नै पर्यो। अनि त्यो जनताले एमएनओबाट कुन निर्वाचन हो, कुन पदको निर्वाचन हो, त्यो पद निर्वाचनको लागि उठेको छु भन्ने कुरा चाहिँ जनताले देखोस्, सुनोस्। कम्ती दुईटा भए पनि विचार सुन्न पाओस् भन्ने कुरा अपेक्षा राख्छ, सुन्न पाऊँ भनेर नेपालको अपेक्षा राख्छ। दुईटा भए पनि कुरा उम्मेदवार सुन्न पाऊँ भनेर अपेक्षा राख्छ। त्यस कारणले म्यान टु म्यान मार्किङ गरेर जनताको घरमा पुग्नुपर्छ भन्ने कुरा चाहिँ हो। र पुग्न सकिँदैन कोही बेला, क्षेत्र धेरै धेरै हुन्छ, पुग्न सकिँदैन। हामीले क्राउड चाहिँ हामीले सभा गरेर कार्यक्रम गर्न सक्दैन कोही बेला। अनि सबैतिर घर दैलो गर्दाखेरि तपाईँको त्यो पुग्न सकिँदैन। नसक्दाखेरि त्यस्तो कन्डिसनमा चाहिँ हामीले हाम्रो टिम मार्फत पनि तपाईँले त्यो खबर पुग्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सिक्नुपर्ने हुन्छ। त्यस कारण यो पिक्चरले देखाइरहेको छ, अब घर दैलो पुगिरहेको, अब ठुल्ठुला घरमा पुग्दैन, मसिनो घरमा पुग्नु पऱ्यो, सानो घरमा पुग्नु पऱ्यो, झुपडी पुग्नु पऱ्यो होइन, बस्ती पुग्नु पऱ्यो, गाउँघर पुग्नु पऱ्यो, सबैतिर पुग्नु पऱ्यो, जहाँ कि हाम्रो मतदाताहरू कोही पनि वञ्चित नहोस् कि हाम्रो मंगोल सेनाको विचार दर्शन प्राप्त गर्नुबाट। नेक्स्ट, अब खुल्ला प्रचार प्रसारमा सेलिब्रेटी पत्रकार, यहाँ हेर्नुहोस् है, खुल्ला प्रचार प्रसारमा सेलिब्रेटी पत्रकार, कलाकार, खेलाडी, सामाजिक अभियन्ताहरूलाई पनि सहभागी गराउनुपर्छ। उम्मेद्वारको भाषण, अन्तर्वार्ता, प्रतिबद्धता र घर दैलो कार्यक्रमलाई सोसल मिडिया मार्फत व्यापक गर्नुपर्छ। अब खुल्ला कार्यक्रममा हामी सभा गर्छौँ, चुनावी सभा। त्यो चुनावी सभा सबैतिर घर दैलो गर्न सम्भव हुँदैन। अनि चुनावी सभामा घर दैलो सम्भव नभएपछि चुनावी सभा गर्नु पर्यो। एउटा क्षेत्रमा 1 लाखभन्दा बढी मतदाता हुन्छन्, जनसङ्ख्या त्यतिभन्दा बढी हुन्छ। अनि 1 लाख मतदातालाई तपाईँ हामीले चाहिँ सबै ठाउँमा पुगेर सम्भव हुँदैन। हामीले चाहिँ वडा वडामा पालिका स्तरमा चुनावी सभा गरेर पनि चाहिँ जानकारी गर्नुपर्ने हुन्छ। हाम्रो उद्देश्यहरू, एमएनओको सिद्धान्तहरू, एमएनओको चुनावी रणनीतिहरू बुझाउनु पर्ने हुन्छ। त्यसको निम्ति हामीले के गर्नुपर्छ भने खुल्ला सभामा तपाईँको पत्रकार, कलाकार, खेलाडी र सामाजिक अभियन्ता अब यहाँ चाहिँ हामीले कलाकारलाई फेस गरिरहेको छौँ। अब यो चाहिँ यो फोटो कलाकार है। अब यो के पत्रकार, कलाकार, खेलाडी भन्छ नि, यो चाहिँ कलाकारहरूको फोटो तपाईँलाई देखाइरहेको छ। अब हाम्रो कलाकारहरूलाई उभ्याउनु पर्यो। एकजना कलाकार त अब हामीले होइन गुमाइसक्यौँ, हाम्रा वरिष्ठ कलाकार होइन, वरिष्ठ कलाकार गायक पृथ्वी मुखिया, त्यसपछि तपाईँ हाम्रो रामचन्द्र सूर्य गुरुङ, हाम्रो रतन थेगिम, त्यही गरी सन्तोष लामा, यहाँ तपाईँले प्रायः प्रायः सबैले चिन्नुहुन्छ होइन। उहाँ चाहिँ कलाकार हो। म कलाकारलाई फेस गर्नु पर्यो अगाडि होइन, कलाकारलाई निर्वाचनमा खुला सभामा फेस गराउनु पर्यो। कलाकारलाई तपाईँको चाहिँ हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको मंगोल र मूलवासीसँग चाहिँ सम्बन्धित रहेको गीतहरू जसले आकर्षित पार्छ, जसले मन दिउ दिउ बनाउँछ, जसले उदासीन बनाउँछ, जसले तपाईँको चाहिँ कमिटेड हुन सहयोग गर्छ होइन, सङ्गठित हुन सहयोग गर्छ, त्यस्तो खालको तपाईँको चाहिँ खुबी भएको कला हाम्रो कलाकारहरूलाई, हाम्रो गायकहरूलाई प्रस्तुत गरेर हामीले चाहिँ निर्वाचनमा हाम्रो पक्षमा मत पार्नु पर्यो। अब अर्को छ तपाईँको अब पत्रकार हेर्नुहोस्, वा हाम्रा पत्रकार ज्यूहरू हेर्नुहोस् है। अब पत्रकारलाई हामी उतार्नु पर्यो। पत्रकार नभएको कार्यक्रममा हामीले अब कार्यक्रम गर्नु हुँदैन। यहाँ पत्रकार एनी एकजना हुनु पर्यो। अब यहाँ पत्रकार हाम्रो वरिष्ठ पत्रकार राजकुमार गुरुङ, दिलीप धिमाल, राजेन्द्र तामाङ, हाम्रो अर्जुनजी यही हुनुहुन्छ, अर्जुन कुमार, देव थापा, हाम्रो चाहिँ हामी सबैले हामीले भर्सक यहाँ अब कतिको नाम छुटेको हुनसक्छ होइन, सबैलाई आउने प्रयास गरेका छौँ। हाम्रो कलाकार के अरे हाम्रो पत्रकारहरूलाई हरेक चुनावी सभामा पत्रकारको भूमिका एकदम ठुलो हुन्छ नि, पत्रकारको भूमिका एकदमै ठुलो हुन्छ, अहम हुन्छ। तपाईँको चाहिँ कस्तो खालको न्युज बोल्दाखेरि, कस्तो खालको न्युज कभर गर्दाखेरि तपाईँको चाहिँ जनताको मन खिच्छ, कस्तो खालको फोटो हाल्दाखेरि जनताको मन तान्छ, त्यो भूमिका चाहिँ कला के अरे चाहिँ कसको हुन्छ, पत्रकारको हुन्छ। त्यसकारण पत्रकार चाहिँ हरेक सभामा, चुनावी सभामा पत्रकार चाहिँ इन्भल्भ भएकै हुनु पर्यो। पत्रकारले तपाईँको त्यही अनुसारको आफ्नो खूबी देखाउन सक्नु पर्यो, उम्मेदवारलाई फोकस गर्न सक्नु पर्यो, उम्मेदवारलाई फोकस गराएर त्यही अनुसारको न्युज भन्नु सक्नु पर्यो, न्युज गराउनु पर्यो। त्यसकारण चाहिँ त्यसरी तपाईँको पत्रकारलाई तपाईँ फेस गराएर तपाईँको चाहिँ हामीले चुनावी सभालाई चाहिँ प्रभावकारी बनाउनुपर्छ है। अब गोप्य प्रचार, गोप्य प्रचारमा मेसेन्जर, ग्रुप च्याट मार्फत अभियान चलाउनुपर्छ। आवश्यकता अनुसार गाउँमा चुनाव जुन समुदायको बाहुल्यता छ त्यहाँको स्थानीय भाषामा चाहिँ भाषण गर्नुपर्छ र पर्चा पनि स्थानीय भाषामा निकाल्नुपर्छ, ताकि सजिलै प्रकारले मतदाताहरूले उम्मेदवारको कुरा सुन्न र बुझ्न सकोस् होइन। अब गोप्य तरिकाले मेसेन्जरमा हाम्रो ग्रुप च्याटमा पनि मत माग्ने होइन, विचारको माध्यमबाट मत माग्ने कामहरू गर्नुपर्छ। अनि तपाईँले त्यसबाहेक तपाईँको चाहिँ अलिकति एउटै समुदायको बाहुल्य छ भने त्यहाँ भाषाको समस्या छ। अहिले पनि पहाडतिर गयौँ भने, पहाडतिर लिम्बू गाउँमा गयो भने लिम्बू गाउँको दाजुभाइहरूले यो खस भाषा बुझ्दैनन्, गुरुङ गाउँमा गयो भने गुरुङ गाउँमा बुझ्दैनन्, अहिले शेर्पा मन्दिर गयो भने शेर्पामा बुझ्दैन। त्यस कारण त्यो ठाउँमा मधेसमै कुरा गरौँ, यहीँ तपाईँको तराईमा हाम्रा राजवंशीहरूले कतिपयले यो खस भाषा बुझ्दैनन्। त्यस राजवंशी भाषामा होइन एउटा हाम्रो देशी पार्टी छे भनेर दिनु परेको हुन्छ होइन, एउटा हाम्रो देशी पार्टी छे भनेर दिनु परेको हुन्छ। त्यस कारण चाहिँ त्यो हाम्रो जनसङ्ख्याको बाहुल्यता हेरेर कुन ठाउँमा कुन भाषा प्रयोग गर्नुपर्छ, त्यो भाषा जान्नु पर्यो, सिक्नु पर्यो होइन, त्यही भाषामा प्रचार गर्नु पर्यो अनि त्यही भाषामा भाषण गर्नु पर्यो भन्ने कुरा हो। अनि त्यसरी मात्रै हाम्रो चुनावी अभियान सफल हुन सक्छ भन्ने कुरा हो। नेक्स्ट गरौँ। अब उम्मेदवारलाई स्कुल, कलेज, अनाथालय, गरिब अनाथालय, क्लब, गरिब विद्यार्थीहरूलाई अथवा वृद्ध आश्रम आदि संस्थाहरूमा केही सहयोग दिन लगाएर मिडिया मार्फत चर्चा गर्नुपर्छ। अब यो चाहिँ फेरि होसियार होइन, चाहिँदो होइन, cut your coat according to your cloth भन्छ नि होइन, घाँटी हेरेर हात दिनु भन्छ नि। अब यो चाहिँ तपाईँको होसियार र तपाईँको चाहिँ ए मेरोबाट यति यति भनेर दियो भने फेरि होइन चिली फर्किन्छ होइन। यो चाहिँ तपाईँको चाहिँ आफ्नो अवस्था हेरेर कुन ठाउँ दिन आवश्यक छ छैन, दिन आवश्यक छ त्यो हेरेर तपाईँको चाहिँ हामीले स्कुलमा, किनभने यो त राम्रो कुरा हो नि त, स्कुलमा हामीले थोरै सहयोग गर्नु राम्रो कुरा हो, किन शिक्षाको एउटा स्रोत हो होइन। हाम्रो सबैको विद्यार्थी पढ्छ, हाम्रो नानी पढ्छ स्कुलमा, कलेजमा, अनाथालयमा। अनि गरिब विद्यार्थी तपाईँको के गर्नु भने हामीले पोसाक दिएर हिउँदोमा स्वेटर वितरण गरेर हामीले चाहिँ 40-50वटा स्वेटर वितरण गर्नु ठुलो कुरो होइन, किनभने हामी क्राउड फन्डिङ गर्छौँ। त्यो क्राउड फन्डिङ गरेर पनि अथवा उम्मेदवारलाई प्रत्यक्ष आफ्नो पर्सनल लगानी गरेर पनि थोरै सहयोग गर्न सकिन्छ। त्यसरी गर्न सक्यो भने पनि चुनावमा हाम्रो पक्षमा मत आउन सक्छ भन्ने कुरा हो। त्यो चाहिँ तपाईँको एउटा व्यवहारिक पाटो पनि हो। तपाईँको चाहिँ स्कुल, कलेज, अनाथालय, क्लब, गरिब विद्यार्थीहरूलाई तपाईँको चाहिँ कति ठाउँ देख्छौँ विद्यार्थीहरू तपाईँको पोसाकहरू एकदमै नाजुक देखिन्छ, च्यातिएको, फाटेको, होइन, नधोएको अझै पनि त्यस्ता देखिन्छ। त्यस्तो ठाउँहरूमा तपाईँको चाहिँ हाम्रो उम्मेदवारहरूले तपाईँको चाहिँ पोसाक वितरण गरेर, स्कुल ब्यागहरू वितरण गरेर, होइन, स्कुलमा तपाईँको चाहिँ स्कुलमा खानेपानीको लागि, स्कुलमा खानेपानीको अभाव र समस्या रहेछ, खानेपानीको लागि मैले थोरै सहयोग गरेँ, त्यो खानेपानीको लागि मैले सहयोग गरेँ भनेर थोरै पैसा दिएर त्यसरी पनि सहयोग गर्न सकिन्छ। त्यसरी उम्मेदवारलाई चर्चामा ल्याउन सकिन्छ भन्ने कुरा हो। त्यसरी चाहिँ हामी जानुपर्छ। नेक्स्ट गरौँ। अब प्रचार सभामा 9 जनाको टिम बनाएर प्रत्येकलाई एक एकवटा जिम्मेवारी दिनुपर्छ। अब 9 जना टिम बनाउनु पर्यो, 9वटा टिम, 9वटा चाहिँ तपाईँको सेक्सन बनाउनु पर्यो, 9 खालको विभाग बनाउनु पर्यो। त्यो विभाग के हो भने आर्थिक जम्मा गर्ने टिम, एउटा आर्थिक जम्मा गर्ने टिम। अब आर्थिक पनि फेरि उम्मेदवार गोजीबाट निकालेको छ, पर्चा पनि उम्मेदवार गोजीबाट निकालिदिएको छ, टाँसो उम्मेदवार आफै गइरहेको छ, सबै कुरा उम्मेदवार गएर हुँदैन क्या। हाम्रो कति ठाउँ त्यस्तो अभ्यास पनि भएको छ, पहिला पहिला चाहिँ भएको छ, उम्मेदवार आफै पर्चा टाँस्ने, उम्मेदवार आफै भाषण गर्ने, अनि पैसा दिनुपर्ने उम्मेदवार आफै दिनुपर्ने। त्यो नभएर आर्थिक जम्मा गर्ने टिम एउटा भनेको आर्थिक पार्ट जम्मै तपाईँको क्षेत्र खर्च गर्ने चाहिँ 9 जनाको एउटा टिममा पऱ्यो आर्थिक पाटो, होइन, आर्थिक जिम्मेवारी हेर्ने टिम एउटा 9 जनाको। आर्थिक जिम्मा जम्मा गर्ने टिम सुन्दै हुन्छ। अनि खर्च गर्ने टिम, आर्थिक जम्मा गर्ने, भोट कहाँबाट सहयोग हुन्छ होइन। अघि कुरा आएको थियो नि विदेशमा भएको साथीहरूलाई, अन्तरेलाई, ए अन्तरे अलिअलि सहयोग गर्नुपर्छ भन्नु पर्यो, होइन, ए बहिनी अलिअलि सहयोग गर्नुपर्छ भन्नु पर्यो, होइन। अनि सहयोग गरेर जम्मा गर्ने टिम एउटा, अनि खर्च गर्ने फेरि त्यही टिमले होइन, त्यहाँ पार्टनरसिप चाहियो फेरि। अनि खर्च गर्ने टिम अर्कै गर्ने, अर्कै बनाउने, त्यहाँ पनि 9 जना गर्ने। अनि त्यो खर्च चाहिँ तपाईँ भाषण गर्ने टिम, भाषण गर्ने टिम बनाउनु पर्यो। भाषण कसले गर्ने? अब सङ्गठनको विषयमा तपाईँको चाहिँ भाषण गर्ने छुट्टै टिम बनाउनु पर्यो। उम्मेदवारले सङ्गठनको विषयमा भन्दैन, उम्मेदवारले के भन्छ, सरल भाषामा एकदमै गाउँघरको होइन साथीरो कुराहरू, दुःख कुराहरू समेटेर दुई चार बोल्छ, होइन, मलाई सहयोग गर्नुहोस् भन्छ। उम्मेदवारले सबै भाषण चाहिँ फेरि उम्मेदवारले गर्दैन। भाषण कसले गर्छ? सङ्गठनको दर्शन सिद्धान्त बुझाउने काम चाहिँ तपाईँको त्यो टिमले, भाषण टिमले गर्छ। त्यसै गरी तपाईँको चाहिँ भाषण तयार गर्ने टिम, त्यो चाहिँ एउटा भाषण तयार गर्ने टिम, अनि भाषण गर्ने टिम। अब अलिक स्टार वक्ताहरू, अलिक प्रष्ट बोल्ने वक्ताहरूले भाषण गर्ने टिम छुट्टै हुनु पऱ्यो। अनि पर्चा पत्र तयार गर्ने, कस्तो कस्तो पर्चा पाउनु त? अब मोरङमा झापामा एउटै पर्चा हुन्छ, हुँदैन नि। निर्वाचन के हुन्छ भने प्रत्येक क्षेत्र, प्रत्येक जिल्लामा आफ्नै समस्या हुन्छ। त्यहाँको भूगोल, त्यहाँको राजनीतिक, त्यहाँको सांस्कृतिक, त्यहाँको भौगोलिक विविधता, त्यहाँको सामाजिक विविधता सबै क्षेत्रमा अलग अलग प्रकारको हुन्छ। त्यसकारण त्यो अनुसारको पर्चा तयार पार्नु पर्यो। झापाको क्षेत्र नम्बर 1 मा राजवंशीको विषयमा समेटेन भने त्यो फेरि प्रभावकारी हुँदैन फेरि, होइन? झापा क्षेत्र नम्बर 1 मा तपाईँको राजवंशी समुदायहरू धेरै छन्। अब माथि ताप्लेजुङमा तपाईँको चाहिँ फेरि राजवंशी कुरा हालेर हुन्छ, फेरि हुँदैन नि। त्यही अनुसार त्यसरी पर्चा तयार पार्नु